Let us understand how to solve it. Organic chemistry को यो यस्ता क्वेसन पेपरको ग्रुप बी र ग्रुप सी मा सर्ट क्वेसन, लङ क्वेसनमा मोडिफाई गर्दै यो क्वेसन फिक्स छ, आइरहन्छ। हामीले अब यो क्वेसनको सिधै विषयवस्तुतिर जान्छौँ। यसमा यहाँ हामीले PQRS यी कम्पाउन्डलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ हाइलो अल्केन P छ, जुन चाहिँ एक्वस KOH सँग रिएक्ट गर्दै Q बनाइराखेको छ। Q लाई हामीले अक्सिडाइज गर्छौँ, त्यो के हुन्छ? R दिन्छ। R Clemmensen रिडक्सनको थ्रु के हुन्छ? S बनाउँछ। र सबभन्दा पहिला हामीले यहाँ P लाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। P भनेको छ के? Reacts with sodium metal in presence of dry ether. यो भनेको के हो त? Wurtz reaction. First of all we have to identify the compound P. यो P लाई यदि हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने हामी बाँकी अरू QRS लाई आइडेन्टिफाई गर्न सक्छौँ। त्यसमा हामीले यसलाई सल्भ गर्दाखेरि के गर्छौँ त? First of all we have to identify the compound P. त यहाँ क्वेसन अनुसार के लेखिएको छ? P लाई हामीले सोडियम मेटलसित ड्राई इथर को उपस्थितिमा हामीले यसलाई ट्रिट गर्छौँ। त P जुन छ त्यो के बनाइराखेको छ भनेको छ 2,3 डाइमिथाइल ब्युटेन, 2,3 डाइमिथाइल ब्युटेन। त सबभन्दा पहिला हामीले यसको स्ट्रक्चर जान्नु पर्यो। यो 6 कार्बन कम्पाउन्ड हो, अल्केन। कस्तो छ यो? ब्रान्चिङ अल्केन हो। यसको स्ट्रक्चरलाई यदि हामीले लेख्ने हो भने CH3 C CH3 CH CH2 अनि त्यसपछि हामीले यहाँ यो CH3 CH3 यो भन्यो CH3 CH CH3 CH3। यो टोटल कतिवटा कार्बन? टोटल हामीले यहाँ हेर्ने भने छवटा कार्बन छ। 1 2 3 4 2 3, दोस्रो तेस्रोमा के छ? मिथाइल छ, डाइमिथाइल ब्युटेन। यसलाई बनाउनको लागि हामीले यहाँ P को ठाउँमा के लिनुपर्ने हुन्छ? यो वुर्ज रिएक्सनमा हामी के पढेका छौँ? जुन अल्केन बनेको हुन्छ त्यो अल्केनको ठ्याक्कै हाफ नम्बर कार्बन भएको, जस्तै यहाँ के छ? 6वटा टोटल कार्बन छ, ब्रान्च चेनको अल्केन हो। त्यो 6वटा कार्बन भएको अल्केन हो भने यसमा 3वटा कार्बन भएको हामीले हाइलो अल्केनलाई ट्रिट गर्छौँ, जसले फाइनली के हुन्छ? त्यो अल्केन बनाउँछ। त्यो P को ठाउँमा हामीले के लिनुपर्छ त? CH3 CH CH3, यहाँ हामीले X राखिदिने। यसलाई सोडियम मेटलसँग, सोडियम मेटल यो ड्राई इथर, यसलाई जब हामी ट्रिट गर्छौँ यसको दुईवटा मालिकुल, यो टु एटम कम्बाइन हुँदाखेरि के बनाइदिन्छ यो CH3 CH CH3 CH CH3 CH3, यो बनाउँछ के? 2,3 डाइमिथाइल ब्युटेन। यो अनि त्यसपछि यो Na र यो X मिलेर के त? 2NaX। त सबभन्दा पहिला हामीले यही प्रेडिक्ट गर्नुपर्ने हुन्छ, आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि हाम्रो सुरुको जुन कम्पाउन्ड P छ त्यो के हो। त यहाँ यसले बताइदिएको छ लास्टली के त? P reacts with sodium metal in presence of dry ether to form 2,3 dimethyl butane. त यो लास्टमा क्वेसनको लास्टमा दिएको जुन यो स्टेटमेन्ट छ यसबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ। त यहाँ P लाई सोडियम मेटल, P भन्नाले यहाँ के त यो हाम्रो के हो त? यो 2 हाइलो प्रोपेन अथवा आइसोप्रोपाइल हाइलाइड भन्छौँ। यो क्वेसन अनुसार हामीले अब के भन्छौँ? Here P must be 2 halopropane. According to this reaction P is equal to what? 2 halopropane, 2 halopropane। यसको हामीले यहाँ के लेख्छौँ त? CH3 CH CH3 X। यो हाम्रो P compound है।
अब पी कम्पाउन्डलाई यहाँ क्वेसन अब हेर्ने। अब यसको हामी जुन रिएक्सन सिक्वेन्स छ, यो रिएक्सन सिक्वेन्सलाई हामी लेख्न सक्छौँ के त? P reacts with aqueous KOH। यसलाई हामीले के एक्वस KOH, aqueous KOH सँग ट्रिट गर्छौँ। यो हाम्रो halo alkane, 2 degree halo alkane aqueous KOH सँग ट्रिट गर्छौँ त यो के हुन्छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ, जसमा यो के हुन्छ? अल्कोहलको फर्मेसन। यहाँ x को ठाउँमा के राखिदिने? CH3, अनि यहाँ के राखिदिन्छौँ हामीले? OH, अल्कोहल। अर्को हाम्रो के हुन्छ त यहाँ? पोटासियम हेलाइड, पोटासियम हेलाइडको फर्मेसन बन्यो हाम्रो के? अल्कोहल। यदि यो चाहिँ हाम्रो P हो भने यो हाम्रो के हो त? यो Q। Question अनुसार हाम्रो Q के हो? यो आइसोप्रोपाइल अल्कोहल। त यहाँ यो के छ? यो nucleophilic substitution reaction, nucleophilic substitution रिएक्सनको through बनायो हाम्रो के? यो अल्कोहल। अब क्वेसनलाई पढ्ने हो भने यहाँ Q बन्यो भनेको छ त कम्पाउन्ड Q on oxidation, यसलाई हामीले अक्सिडेसन गर्छौँ। के दिएको छ? K2Cr2O7 acidic medium, acidified potassium dichromate। यो अक्सिडाइजिङ एजेन्टले यसलाई के हुन्छ? अक्सिडाइज गर्छ। यो के हो? 2 degree alcohol. त्यो यो 2 डिग्री अल्कोहल यसलाई अक्सिडाइज गर्छ त यो किटोनको फर्मेसन हुन्छ, CH3 CO अनि त्यसपछि के? CH3। यो एसिडिफाइड पोटासियम डाइक्रोमेटले यो अल्कोहललाई, 2 डिग्री अल्कोहललाई अक्सिडाइज गर्छ त यो फाइनली केमा कन्भर्ट गरिदिन्छ? किटोनमा। यो बन्यो के हाम्रो? एसिटोन, प्रोपानोन। यो हाम्रो के? Q, यो पछि के भयो? यो R। अब त्यो यहाँ के भनेको छ? R, R जुन भन्छ त्यो भनेको छ R undergo Clemmensen reduction to produce S। यसलाई क्लेमेन्सन रिडक्सन मा हामीले यसलाई ट्रिट गर्छौँ। क्लेमेन्सन रिडक्सन भन्नाले यो अमलगमेटेड जिङ्क रिएजेन्ट प्लस त्यसमा के हुन्छ? कङ्क HCl। यो क्लेमेन्सन रिडक्सन, यसको रिएजेन्ट के हो त? अमलगमेटेड जिङ्क, जिङ्क मर्करी को यो एलोय र यसमा के हुन्छ हाम्रो? कङ्क HCl। योसँग हामी ट्रिट गर्छौँ त यो क्लेमेन्सन रिडक्सनमा यसले के गर्छ त? यो जुन कार्बोनाइल ग्रुप CO छ, यसले के हुन्छ? यो CO ग्रुपलाई मिथाइलिन ग्रुपमा कन्भर्ट गरिदिन्छ। त यहाँ हामी के पाउँछौँ त? यसमा भन्छ CH3, यो CH2 CH3। यही CO ग्रुपलाई हामीले केमा कन्भर्ट गरिदिन्छौँ? CH2 मा। त यो क्लेमेन्सन नेम रिएक्सन हो। यो एरिक क्रिस्चियन क्लेमेन्सन, यी डेनिस केमिस्ट, यिनको नामबाट हामीले यसलाई पढ्छौँ कि क्लेमेन्सन रिडक्सन। यसमा के हुन्छ त? यो कार्बोनाइल ग्रुप, अल्डिहाइड हो अथवा किटोन हो, यसमा जुन कार्बोनाइल ग्रुप हुन्छ त्यसमा यसलाई के हुन्छ? मिथाइलिन ग्रुपमा कन्भर्ट गरिदिन्छ। त यो भनेको के हो? आर पछि यो के? एस। यो हाम्रो के? प्रोपेन। यसरी हामीले यहाँ पीबाट आइडेन्टिफाई गर्छौँ। पीलाई आइडेन्टिफाई गरौँ, त्यो लास्टमा बताइदिएको छ कि त्यो पी के त सोडियम मेटलसँग रिएक्ट गर्छ अनि ड्राई इथरको उपस्थितिमा के हुन्छ? 2,3 डाइमिथाइल ब्युटेन बनाऊ। त यहाँ हामीले हेरिसक्यौँ, यो रिएक्सनले प्रुफ गरिदियो कि हाम्रो जुन कम्पाउन्ड पी छ त्यो कम्पाउन्ड पी के हो त? 2 हेलो प्रोपेन, आइसोप्रोपाइल हेलाइड। अनि त्यसपछि हामीले यसलाई के गर्यौँ त? अल्कोहलिक केओएचसँग, सरी, एक्वस केओएचसँग ट्रिट गरिराखेका छौँ। एक्वस केओएचसँग ट्रिट गर्दाखेरि के हुन्छ? यहाँ अल्कोहलको फर्मेसन हुन्छ। यदि हामीले अल्कोहलिक राख्छौँ भने यसमा के हुन्छ? अल्किनको फर्मेसन हुन्छ। त यो हाम्रो के हो त? एक्वस केओएच। त बन्यो यो के? अल्कोहल, यो 2 डिग्री अल्कोहल। अनि यसलाई potassium dichromate, acidified potassium dichromate treat गर्यौँ, यसले अक्सिडाइज गरिदियो। यो सेकेन्ड डिग्री अल्कोहल, यसलाई अक्सिडाइज गरिदिन्छ केमा? किटोनमा। क्लेमेन्सन रिडक्सन गर्यौँ। क्लेमेन्सन रिडक्सनमा के हुन्छ? यो जुन CO group छ यसलाई केमा कन्भर्ट गर्यो यसले? मिथाइलिन ग्रुपमा। यसरी हामीले यो रिएक्सनको थ्रु यो P, P, Q, R, S लाई आइडेन्टिफाई गर्न सक्छौँ। यहाँ भनेको छ write chemical reaction involved, identify PQRS। यो हाम्रो रिएक्सन सिक्वेन्स भयो। अब हामीले यसलाई फाइनल एन्सरतिर जान्छौँ। यसको फाइनल एन्सरमा P is equal to के लेख्छौँ त? 2 हेलोप्रोपेन। यो CH3 CH CH3, यो के हो त? यो 2 हेलो प्रोपेन, आइसोप्रोपाइल हैलाइड पनि भन्छौँ। त्यस्तै गरेर Q लेखेको छ यहाँ हामीले। यो Q is equal to के त? आइसोप्रोपाइल अल्कोहल, CH3 CH CH3 अनि त्यसपछि के त? OH। यो प्रोपन 2 अल अथवा आइसोप्रोपाइल अल्कोहल भन्छौँ। त्यस्तै गरेर QR, R is equal to यहाँ हामी के पाइराखेका छौँ? CH3 CO CH3, यो के? प्रोपानोन, प्रोपानोन अथवा हामीले यसलाई एसिटोन भन्छौँ। अनि त्यसपछि यस, यस भन्नाले त्यहाँ हामीले CH3 CH2 CH2 CH3 भन्नाले यो के भने हाम्रो प्रोपेन। यसरी यो केमिकल रिएक्सनमा यसको जुन रिएक्सन सिक्वेन्स छ, त्यो रिएक्सन सिक्वेन्स अनुसार फाइनली हामीले PQRS लाई आइडेन्टिफाई गर्न सक्छौँ। Let us see next similar question. यस क्वेसनमा यहाँ हामीले लास्टमा एबिसी लाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, जहाँ यो ए लाई सबभन्दा पहिला हामीले आइडेन्टिफाई गर्छौँ, त्यसपछि बाँकी चाहिँ यो बिसी लाई सजिलै आइडेन्टिफाई गर्न सक्छौँ। त्यो आइडेन्टिफाई गर्नको लागि हामीले पहिला यस क्वेसनलाई बुझ्नु पर्यो। यो एलाई आइडेन्टिफाई गर्नको लागि हामीले यहाँबाट हेर्नुपर्ने हुन्छ, के भनेको छ? A also produces propane when treated with zinc amalgam HCl भन्नाले यो क्लेमेन्सन रिडक्सन रिएक्सन हो। यसलाई सबभन्दा पहिला हामीले यसको सोलुसनमा के लेख्छौँ त? ए क्लेमेन्सन रिडक्सन रिएक्सन भन्नाले त्यहाँ यो जिङ्क मर्करी हुन्छ कम केसिएल, यसलाई हामीले क्लेमेन्सन रिडक्सन रिएक्सन भन्छौँ। एलाई जब हामीले रिड्युस गर्छौँ त फाइनली के बनाइराखेको हुन्छ? प्रोपेन, प्रोपेन CH3 CH2 CH3। अब यो प्रोपेन यदि बनाइराखेको छ भने यो के हुन सक्छ? अल्डिहाइड किटोन, 3 कार्बनको अल्डिहाइड अथवा किटोन हुन सक्छ, जस्तो कि हामी यहाँ लेख्न सक्छौँ CH3 CO CH3। यसलाई Clemmensen, under Clemmensen reduction reaction भन्नाले यो जिङ्क मर्करी त्यसपछि यो HCl कम HCl, यसले रिड्युस गर्छ, यसलाई केमा कन्भर्ट गरिदिन्छ? CH3 CH2 CH3। यो प्रोपानोन, प्रोपानोन, यो के हाम्रो प्रोपेन। यो प्रोपानोनलाई यदि हामीले यो क्लेमेन्सन रिडक्सन गरिरहेछौँ भने बनाइराखेको छ प्रोपेन। यदि यो प्रोपानोनको ठाउँमा प्रोपेनल अल्डिहाइडलाई यदि रिड्युस गर्ने हो भने त्यसले पनि के हुन्छ? प्रोपेन बनाउँछ। त्यो पनि पोसिबिलिटी छ, तर यसले पुरा रिएक्सन कन्डिसनलाई यहाँ फलो गर्दैन, किनकि यहाँ फाइनली भनेको छ what product would you expect when A is treated with chloroform। यदि ए लाई हामीले क्लोरोफार्मसँग ट्रिट गर्ने हो भने यो के हुन्छ? क्लोरिटोनको फर्मेसन हुन्छ। यसलाई हामीले पढिसकेका छौँ यसमा कि ए भन्नाले हामीले यहाँ CH3CO, यदि CH3 यसलाई CHCl3 सँग यदि ट्रिट गर्ने हो भने यसले बनाउँछ के? क्लोरिटोन। यो क्लोरिटोनको फर्मेसन, क्लोरिटोनको फर्मेसन दिन्छ। जबकि यदि हामीले यसको ठाउँमा प्रोपेनल एल्डिहाइडलाई योसँग ट्रिट गर्ने भने कुनै सिग्निफिकेन्ट रिएक्सन दिँदैन। त्यस कारणले गर्दा यो दुईटा रिएक्सनबाट के हुन्छ, कन्फर्म हुन्छ कि जुन हाम्रो कम्पाउन्ड ए छ, त्यो कम्पाउन्ड ए लाई हामी के लेख्छौँ त? प्रोपानोन लेख्छौँ। यसलाई हामी लेख्छौँ के? प्रोपानोन। यो प्रोपानोन, यो के हुन्छ यहाँ, यो हामी लेख्छौँ के? Must be propanone. यदि ए आइडेन्टिफाई हुन्छ भने बाँकी हामी सजिलै यहाँ आइडेन्टिफाई गर्न सक्छौँ। अब यहाँ हामीले रिएक्सन सिक्वेन्स यहाँ हेर्छौँ। ए को ठाउँमा हामी के राख्छौँ? CH3 CO CH3। यसलाई यहाँ A react with HCN, HCN यसलाई ट्रिट गर्छौँ त यो बनाउँछ के? CH3 C यो OH अनि त्यसपछि CH3 अनि त्यसपछि के त? CN को फर्मेसन। यो साइनोहाइड्रिन कम्पाउन्डको फर्मेसन हुन्छ। अनि त्यसपछि फेरि के भनेको छ? On hydrolysis of B in acidic medium भन्नाले यसलाई जब हामी हाइड्रोलाइसिस गर्छौँ H2O/H acidic मिडियममा, त यो जुन साइनाइड छ, यो साइनाइड केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा फाइनली कन्भर्ट हुन्छ। यो CH3 अनि COH अनि त्यसपछि यो CH3, यो COOH, N जुन छ त्यो अमोनियामा कन्भर्ट हुन्छ। हामीले चाहिँ यो डिजायर्ड कम्पाउन्ड। त यो यदि हामी यसलाई ए मानेका छौँ, यो प्रोपानोन, अनि त्यसपछि यो साइनोहाइड्रिन कम्पाउन्ड यो बी बन्यो। यसलाई हामीले हाइड्रोलाइसिस गरिराखेका छौँ भने यो CN जुन छ, यो C मा कन्भर्ट हुन्छ केमा? कार्बोक्सिलिक एसिडमा। यसरी यो हाम्रो के बन्यो? यो सी कम्पाउन्ड सी बन्यो। अब हामीले यहाँ यो भनेको छ फाइनली के? Identify ABC with reactions. अनि त्यसपछि भनेको छ give their IUPAC name. Finally हामी त्यसलाई लेख्छौँ। What product would you expect when A is treated with chloroform? भन्नाले हामी A CH3 CO अनि त्यसपछि CH3 treat गर्छौँ केसँग? CHCl3 क्लोरोफार्मसँग ट्रिट गर्छौँ। त क्लोरोफार्मसँग जब ट्रिट गर्छौँ त फाइनली यसले के बनाउँछ? यसलाई यसरी लेख्ने, यो कार्बनमा के छ? दुईवटा अल्काइल ग्रुप CH3, अनि यो कार्बनसँग जुन अक्सिजन छ क्लोरोफार्मको के हुन्छ? हाइड्रोजनलाई जोडिदिने। अनि त्यसपछि यो कार्बनमा तीनवटा क्लोरिन छ, यो सँगसँगै यहाँ राखिदिने। यो एउटा एडिसन प्रोडक्ट बन्छ, यसलाई हामी भन्छौँ के? क्लोरिटोन। क्लोरिटोन भन्नाले यसलाई हामी अब आइयुपिएसी सिस्टममा 1 2 3 यसलाई हेर्ने हो भने 1 1 1 यो trichloro 2 methyl 2 methyl अनि त्यसपछि प्रोपन 2 अल। पहिलो पोजिसनमा छ, तीनवटा हाइड्रोजन छ, त्यसले गर्दा 1 1 ट्राइक्लोरो, अनि त्यसपछि दोस्रोमा के त? मिथाइल 2 मिथाइल, अनि त्यसपछि के? प्रोपन 2 आल, दोस्रोमा अल्कोहल छ, त्यस कारणले गर्दा प्रोपन 2 आल। यो हाम्रो फाइनली यो कम्पाउन्ड हाम्रो के एबाट स्टार्ट गरेका छौँ। अब हामी यहाँ फाइनल एन्सर्स यसको लेख्छौँ। त यो फाइनल एन्सरमा ए is equal to के पायौँ त? ए is equal to हाम्रो के हो? प्रोपानोन भन्छौँ यसलाई के? एसिटोन। अर्को फेरि के? B is equal to हामीले यहाँ के पाइराखेका छौँ? यो हुन्छ 1 2 3। यसको आइयुपिएसी नेम लेख्दाखेरि यो लेख्छौँ 2 हाइड्रोक्सी, यो 2 हाइड्रोक्सी अनि त्यसपछि के? 2 methyl, 2 hydroxy 2 methyl propane Propane nitrile. यो पिरियडिक टेबलमा यसको ऱ्याङ्क माथि छ, त्यस कारणले गर्दा हामीले फर्स्ट पोजिसन लिँदै यसलाई नम्बरिङ गर्छौँ। 1, 2, 3, 2 hydroxy 2 methyl, टूमा हाइड्रोक्सी अनि त्यसपछि के अरे टू मिथाइल, त्यसपछि प्रोपेन नाइट्राइल। यो हाम्रो बी। अनि त्यसपछि सी इक्वल टु, सीमा हाम्रो यहाँ के यो 1, 2, 3, 2 hydroxy 2 methyl, 2 hydroxy अनि त्यसपछि के 2 methyl propanoic acid, propanoic acid. यसरी यो हामीले फाइनली एबिसी लाई आइडेन्टिफाई गर्न सक्छौँ। र लास्टमा यहाँ के भनिदिएको छ? What product would you obtain, would you expect when A is treated with chloroform in alkaline medium? यसलाई हामीले यो अल्कली, यसलाई अल्कली हामीले केओएच, एनएओएच यहाँ हामीले राख्न सक्छौँ। यो अल्कलाइन मिडियममा यसरी यो एसिटोन के हुन्छ, एउटा यो एडिसन प्रोडक्ट बनाउँछ, स्लिप प्रोड्युसिङ ड्रग हो यो। यसलाई हामी भन्छौँ के क्लोरिटोन। यसरी हामी फाइनली अब ए इक्वल टु यो प्रोपानोन, अनि त्यसपछि बी इक्वल टु के 2 hydroxy 2 methyl propane nitrile, अनि C equal to 2 hydroxy 2 methyl propanoic acid.